हेलो गाइज, आजको भिजिटको लागि हामी ग्रिन पास्चर हस्पिटल गइरहेको छौँ। हामी अहिले लगभग 11 बजीतिर मणिपाल हस्पिटलबाट निस्क्यौँ, तर बाटोमा जाममा परियो। हामी चाहिँ हरियो खर्क पुगिसक्यौँ। अब यो चाहिँ हरियो खर्क गेट तपाईँ देख। अनि लगभग हामीहरू चाहिँ 11:20तिर हरियो खर्क पुग्यौँ। अनि त्यहाँको डाइरेक्टरले हामीलाई स्वागत गर्नुभयो। एकदम राम्रो होला जस्तो यो ठाउँ चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ कृत्रिम अङ्गहरू राख्ने ठाउँ छ।
So orthosis means that is supportive parts of the device. And especially in beginning, this is the leprosy hospital. So leprosy hospital is protective footwear very important. So we give them the protective footwear.
हामीहरूले चाहिँ अहिले फिजियोको भिजिट गऱ्यौँ। अनि यसपछि हामीहरू अर्को ठाउँमा भिजिटको लागि गइरहेछौँ। पेसेन्टको प्राइभेसीले गर्दाखेरि फिजियोथेरापीको कुनै पनि क्लिपहरू खिच्न पनि पाइएन।
एकदम हरियाली छ।
हामीहरू चाहिँ आज आएको यो हरियो खर्क रिहेबिलिटेसन सेन्टरमा चाहिँ। अनि यो चाहिँ सुरुमा लगभग 1952तिर चाहिँ विदेशीहरूले नेपालमा स्थापना गरेको संस्था हो यो चाहिँ। अनि यो चाहिँ आइएनएफले रन गरिरहेको इन्टरनेसनल।
लेप्रोसी 1957मा
1957मा चाहिँ यहाँ सुरु बढ्दै बढ्दै अहिले चाहिँ, अनि त्यसपछि अहिले चाहिँ सबै जेनरल हस्पिटल छ यता।
विकास हुँदै गएको। अहिले चाहिँ 100 बेडेड 100 बेडको अस्पतालको लागि चाहिँ हामी प्रयास गर्दैछौँ।
फेरि पनि प्रयास भइरहेको छ।
यही 200 बेडसम्मको लागि।
अहिले चाहिँ लेप्रोसीको लागि यता छ, अरू बाँकीहरूको लागि उता।
अरू सबै आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्टा छुट्टै छ। यो प्यालेटिभ केयर भयो, प्यालेटिभ केयर, फिजियोथेरापी उता, अनि जनरल वार्ड चाहिँ उता हामी भित्र छिरेको ठाउँ, अनि नाक कान घाँटीको उता पछाडि।
ए हजुर, प्यालिएटिभ केयर यता अनि फिजियोथेरापी उता। हजुर हजुर। त्यो नाक कान घाँटीको अहिले चलिरहेको छ, पहिले एकचोटि बन्द थियो जस्तो लाग्छ।
बन्द छैन, 15देखि 10 वर्ष भयो।
ए अस्ति म यहाँ बाबालाई लिएर आएको थिएँ यहीँ हस्पिटलमा, त्यतिखेर बन्द थियो त्यो।
त्यति बेला त्यो स्ट्राइकको कारण होइन, सबैतिर बन्द थियो नि।
ए स्ट्राइकको कारणले। यहाँ चाहिँ सबैले आउन पाइन्छ, जहाँबाट पनि
सबै
है।
है।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। It was a very good experience to witness the real leprosy patient, होइन।
अस्तिको जस्तो पन्चलाई हान्न भेटिनु
So overall it was a pretty good experience. So we get experience to deal with the real leprosy patient, and we also see many types of ulcer, which are also non-healing ulcer and healing ulcer. So I am very happy to witness such environment in this part institute.
त्यो ठिक छ।
So.
Generally अब हामीहरूको भिजिट चाहिँ लगभग सकियो यहाँ है। अब हामीहरूले सबैतिर हेऱ्यौँ। अनि यसको बारेमा यो चाहिँ प्यालिएटिभ केयरको डिपार्टमेन्ट। यहाँ चाहिँ लास्टमा चाहिँ प्यालिएटिभ केयर भएन, मतलब फिजियोथेरापीले काम चलेन भने लास्टमा प्यालिएटिभ केयरमा जाने हो। यता चाहिँ सरले फेरि भनिराख्नु भयो, this is Kashyap, Abhishek Kashyap man.
Yes.
यो चाहिँ फर्स्ट भ्लगमै छ यो त।